यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। आजका सङ्गतिका सञ्चालक भाइलाई धेरै धन्यवाद, हामीलाई आशिषमय तरिकाले आजको सङ्गतिमा डोर्याउनु भयो। अनि हामी यी दिनहरूमा साह्रै महत्त्वपूर्ण समयहरूभित्र छौँ। यस्तो समयहरूभित्र कि तपाईँ हामीले देख्दा देख्दै परमेश्वरको वचनहरू, वचनको अगमबाडीहरू एकदमै छिटो छिटो गरी, चाँडो चाँडो गरी पुरा भइरहेको समयहरूभित्र छौँ। अनि यति बेला चाहिँ हामी शरीरमा छौँ, संसारमा छौँ, अनि अर्काको देशमा छौँ। अनि कतिचोटि हामी यस्तो व्यस्त भइदिन्छौँ कि परमेश्वरसँग बिताउने समय हामीसँग हुँदैन। तर म यहाँहरूलाई यति बेला उत्साह दिन चाहन्छु, हामी सबै कुराहरूलाई व्यवस्थापन गरेर समय मिलाएर भएर पनि यी दिनहरूमा हामी आत्मामा अलिकति गहिरिनुपर्ने समयहरूभित्र छौँ। अगाडिको दिनहरू सहज छैन, तर हामीले ठुलो आत्मिक लडाइँहरूबाट भएर जानुपर्ने हुन्छ र त्यसको लागि तयार हुनलाई चाहिँ तपाईँ र म यी दिनहरू एकदमै होसियार साथ हाम्रो आत्मिक जीवनलाई ध्यान दिन जरुरी छ। यति राख्दै अनि आज तपाईँहरूको बिचमा प्रभुको वचन लिएर आउन पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु। यो समय दिनुभयो मण्डलीका आदरणीय गुरुबा र सम्पूर्ण अगुवाज्यूहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जो जतिले आजको वचनको लागि प्रार्थना गर्नुभयो, पक्कै पनि आज परमेश्वर आफ्नो वचनबाट हाम्रो बिचमा बोल्नुहुनेछ भन्ने कुरालाई म विश्वास गर्छु। अनि मलाई एउटा कथाबाट वचन सुरु गर्न मन लाग्यो। अनि कथा भन्दा पनि यो एउटा कतै घटेको घटना हो। अनि कुनै एउटा ठाउँमा एउटा व्यक्ति प्रभुलाई पाएछ, प्रभुलाई विश्वास गरेछ, अनि सङ्गतिमा नियमित ऊ सङ्गति आउन थालेछ। अनि सङ्गतिमा आउँदै जाँदा ऊ आत्मिक रूपमा बढ्दै गयो। तर उसको अवस्था चाहिँ एकदम दयनीय अवस्था रहेछ। ऊ आर्थिक रूपमा एकदमै सङ्घर्ष गरिरहेको, आर्थिक रूपमा निकै सङ्कष्टमा परेको व्यक्ति रहेछ। अनि एक दिन चाहिँ उसले मुख खोलेरै चर्चको पास्टरलाई भनेछ, अनि मलाई चाहिँ साह्रै अप्ठ्यारो स्थिति छ आर्थिक रूपमा, अनि प्रार्थना गरिदिनुहोस् भनेछ। अनि चाहिँ मण्डलीले उसको लागि निरन्तर प्रार्थना गर्न थालेछ। अनि एक दिन चाहिँ पास्टर बुवाले सोधेछ, तपाईँ के चाहिँ गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ भन्दाखेरि, म धेरै कुरा त गर्न सक्दिनँ, म किसान हो, म गाई मजाले स्याहार्न सक्छु, दुध बेच्न सक्छु, मसँग राम्रो अनुभव छ त्यो भनेपछि। अनि मण्डलीले अगुवाहरू पास्टर सबै मिलेर खुलान्दार प्रार्थना गरेछ। अनि नभन्दै एक दिन चाहिँ त्यो ठाउँमा एउटा व्यक्ति बस्दैछ, उसको चाहिँ अमेरिकाको भिजा लागेछ, उसँग राम्रो राम्रो गाई भैँसी रहेछ, अनि बेच्न खोजेछ, घाँडो भइरहेको। त्यसपछि त्यही दाइलाई बोलाएर लैजाऊ हो भाइ, साह्रै घाँडो भयो भनेछ। त्यसपछि रमाउँदै रमाउँदै उसले त्यो भैँसीलाई लिएर आएछ। त्यसपछि सबैले प्रार्थना गरिरहेको थियो, त्यो प्रार्थनाको उत्तरस्वरूप उसको प्रार्थना सुन्नै भयो, सित्तैमा पायो। तर के चाहिँ भयो त भन्दाखेरि जब उसले त्यो भैँसी पाए त्यसपछि बिस्तारै सङ्गति आउन छोड्यो, मण्डलीमा देखाइ पर्दैन, पहिला सधैँ सङ्गति आउने। गुरुबा छक्कै परेछ, चर्चको गुरुबा छक्कै परेछ, के चाहिँ भएको हो त, पहिला त्यस्तो एकदमै कमिटेड समर्पित के चाहिँ भएको त? अनि एकचोटि उसको घरमा गएछ बुझ्नलाई, दाइ तपाईँ त सङ्गति आउनु छोड्नु भयो त, हराउनु भयो त भन्दाखेरि उसको जवाफ चाहिँ, अब प्रभुले भैँसी जुटाउनु भयो, भैँसीलाई घाँस चाहिँ कसले काट्छ भन्थ्यो अरे। कतिचोटि हामी पनि नि हाम्रो जीवनमा त्यस्तो त्यस्तै व्यवहार देखाउँछौँ कि कतिचोटि हामी अप्ठ्यारो अवस्थामा हुन्छौँ, कामको खोजीमा हुन्छौँ, विभिन्न परिस्थितिहरूबाट गइरहेको हुन्छौँ, अनि चर्चमा प्रार्थनाको विषयहरू राख्छौँ, अनि मण्डलीका अगुवा पास्टर मिलेर सबैले प्रार्थना गरिदिन्छ, प्रभुले जुटाउनुहुन्छ। अनि जुटाएपछि कतिचोटि हामी सङ्गतिदेखि टाढा हुन्छौँ। आशिषले यस्तो तरिकाले थिच्छ कि हामी त्यहाँबाट बाहिर निस्केर सङ्गतिमा आउनै सक्दैनौँ। तर प्रभुलाई धन्यवाद होस्, आज हामी हाम्रो काम, हाम्रो घुम्दा जाँदाखेरि मजा आउँथ्यो होला, बाहिर समय बिताउँदा मजा आउँथ्यो होला, तर यो ठाउँमा छौँ। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि जहिले पनि नि प्रभुले हाम्रो जीवनमा कुनै पनि थोकहरू ल्याउन चाहनुहुन्छ, चाहे आशिष, समृद्धि, छुटकारा, विजय, यो सबै ल्याउँदै गर्दा प्रभु कतिचोटि हामीले यसरी प्रार्थना गरेर हुन्छ कि प्रभु मलाई यो चाहियो, त्यो चाहियो, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। हामीले धेरैचोटि प्रभुलाई प्रार्थनामा पुकारिरहेको हुन्छ, तर कतिचोटि प्रभुले नसुनेको जस्तो गर्नुहुन्छ। हामीले मागेको कुराहरू कतिचोटि प्रभुले होल्ड गरेर राख्नुहुन्छ। किनभने नि परमेश्वरले जहिले पनि हाम्रो जीवनमा ल्याउने थोकहरूले हामीलाई उहाँदेखि टाढा लगेको चाहनुहुन्न। उहाँले दिने थोकहरूले चाहिँ हामीलाई अझै उहाँको नजिक आएको उहाँले चाहनुहुन्छ। यस कारणले प्रभुले कतिचोटि हामीले प्रार्थना गरेर उहाँलाई मागेको कुराहरू कतिचोटि उहाँले रोकेर राख्नुहुन्छ। अनि त्योभन्दा पहिला चाहिँ प्रभुले हामीमा चरित्र निर्माण गर्नुहुन्छ।
यस्तो चरित्र कि त्यो प्रभुले दिने थोकहरूलाई हामी सम्हाल्न सक्ने योग्य बनेपछि अनि प्रभुले त्यो कुराहरू हाम्रो जीवनमा ल्याउनु, चाहे सेवकाईको जिम्मा होस्, चाहे आशिष होस्, चाहे विजय, छुटकारा, अभिषेक, जुनसुकै कुरा पनि पहिला हामीले त्यसलाई सम्हाल्न सक्ने योग्य चरित्र प्रभुले हामीमा निर्माण गर्न चाहनुहुन्छ। त्यस कारणले आज तपाईँले कति प्रार्थना गर्दै हुनुहुन्छ होला अनि प्रभुले नसुनेको जस्तो लागिरहेको छ, तपाईँले त्यो महसुस भइरहेको छ भने प्रभुले त्यसको लागि तपाईँलाई तयार पार्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई दिन चाहेको थोकहरू सम्हाल्न सक्ने योग्य, त्यो योग्यता चाहिँ प्रभुले निर्माण गर्दै हुनुहुन्छ। यस कारणले म उत्साह गर्छु, निराश नहुनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। हामी आत्मामा जब परिपक्व हुन्छौँ, उहाँसँगको हिँडाइ जब समर्पित भएर उहाँसँग हिँड्न थाल्छौँ, प्रभुले चाहेको थोकहरू हाम्रो लागि दिन तयार हुनुहुन्छ। आमेन। हुन्छ, यसगरी म एउटा वचनको खण्ड पढिकन आजको वचनको सेवातर्फ म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। म आशा गर्छु तपाईँहरूसँग परमेश्वरको वचन बाइबल छ अनि यति बेला तपाईँहरूले मसँग भजन सङ्ग्रह 1 अध्याय, म आशा गर्छु तपाईँहरू सबैले पाइसक्नुभयो अनि तपाईँहरू सबैले बडो ध्यानपूर्वक यो वचन हेर्नुहोस् भन्ने म इच्छा गर्छु। म यो सबै खण्ड पढ्दिनँ, यहाँ 6वटा पदहरू छ, म 3वटा मात्रै पढ्छु, 1 देखि 3 सम्म। किन त म 3वटा मात्रै पढ्छु भन्दाखेरि 1 देखि 3 सम्म जे कुरा हो त्यसको अपोजिट चाहिँ 4 देखि 6 सम्म हो। यहाँ दुईवटा स्वभाव भएको, चरित्र भएको व्यक्तिको बारेमा यो खण्डले बताउँछ। अनि 1 देखि 3 सम्म जे त्यसको स्वभाव छ अनि त्यो स्वभावले ल्याएको परिणामहरू छ, त्यसको ठिक अपोजिट चाहिँ 4 देखि 6 सम्म पाउँछ। यस कारणले 1 देखि 3 सम्म जे हो त्यसको ठ्याक्कै अपोजिट हो भनेर हामीले बुझ्नुपर्छ। यस कारण मैले सबै पढिनँ, म 1 देखि 3 सम्म यहाँहरू सबैको सुविधाको लागि म पढ्छु। यहाँहरू सबैले आफ्नो वचनमा, आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ शीर्षकमा चाहिँ साँचो आनन्दको सिद्ध मार्ग। अनि एक पद, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। वचन पढाइमा, वचन सुनाइमा आशिष रहोस्। यो खण्डभित्र दुईवटा स्वभाव, दुईवटा चरित्र भएको व्यक्तिहरू छ। एउटा दुष्ट, दुष्ट भन्दै गर्दा हामी चाहिँ कतिचोटि यो अख्रिस्टियन, प्रभु नपाएको व्यक्ति भन्ने बुझ्छौँ, तर वास्तवमा यो खण्डले त्यसरी बताउँदैन। यो खण्डमा जुन दुष्ट भन्ने शब्द छ त्यसलाई ओरिजिनल टेक्स्टमा, हिब्रू टेक्स्टमा हेऱ्यो भने चाहिँ रासा भन्ने शब्द छ, RASSA। रासा भनेको चाहिँ के हो त भन्दाखेरि त्यो व्यक्ति जो परमेश्वरको करारभन्दा बाहिर, उसलाई परमेश्वरको वचनसँग केही लेनादेनै छैन, परमेश्वरको वचनसँग उसलाई कुनै चासो सरोकार मतलबै छैन, परमेश्वरको वचनले उसको जीवनमा केही ठाउँै पाउँदैन। त्यस्तो व्यक्ति जो रासा अर्थात् दुष्ट व्यक्ति भनेर यहाँ उल्लेख गरेको हामी पाउँछौँ। यस कारणले त्यो व्यक्ति चाहिँ प्रभु नपाएको व्यक्ति, प्रभु येशूलाई नपछ्याउने व्यक्ति होइन। त्यो व्यक्ति एउटा विश्वासी पनि हुनसक्छ, त्यो व्यक्ति एउटा सेवक पनि हुनसक्छ, राम्रो क्रिस्चियन हुनसक्छ, पुरानो क्रिस्चियन पनि हुनसक्छ। यस कारणले यहाँ बताएको व्यक्ति दुष्ट व्यक्ति भन्दै गर्दा अख्रिस्टियन, गैर इसाईलाई बताएको होइन। वचन चाहिँ पहिला चाहिँ हाम्रो लागि हो, हाम्रो हातमा दिइएको वचन चाहिँ। यस कारणले यहाँ बताएको दुष्ट शब्दले कतिचोटि चाहिँ यो हाम्रो स्वभावहरूमा पनि भर पर्छ यो कुराहरू चाहिँ। अनि अर्को एउटा क्यारेक्टर छ, एउटा स्वभाव छ, त्यो चाहिँ हो धर्मी। अनि धर्मीलाई चाहिँ हामीले हेऱ्यौँ भने हिब्रू शब्दमा चाहिँ यसलाई सादक, SADDAQ भन्ने शब्द, सादक भन्ने शब्द छ। त्यो चाहिँ कुन व्यक्तिको कुरा गरेको भन्दाखेरि परमेश्वरको वचनलाई केन्द्रबिन्दु बनाएको व्यक्ति। ऊ परमेश्वरको वचनभन्दा दायाँ बायाँ चल्दैन त्यो व्यक्ति, परमेश्वरको वचनलाई आफ्नो जीवनको सेन्टरमा राखेको व्यक्ति। ऊ जे पनि गर्छ परमेश्वरको वचनको अधीनभित्र रहेर गर्छ, परमेश्वरको वचनमा समर्पित रहेको व्यक्ति है। अर्थात् एक शब्दमा भन्यो भने परमेश्वरको वचन केन्द्रित जीवन भएको व्यक्तिको बारेमा बताउँछ यो खण्डले। यस कारणले यहाँनिर यो दुईवटा व्यक्तिहरूको स्वभाव अनि त्यसको रिजल्ट, परिणाम, त्यो स्वभावले ल्याएको परिणामहरूको बारेमा हामी यहाँ देख्न पाउँछौँ। यस कारणले यहाँनिर एक पदमा यसरी सुरु गरेको छ, धन्य भन्ने शब्दबाट सुरु गरेको छ। यो खण्डको एक पदमा जुन धन्य भन्ने शब्द छ, हामी नेपाली भाषामा यो इङ्ग्लिसको वर्ड ब्लेसेडबाट ट्रान्सलेट भएको चाहिँ धन्य, तर हिब्रू टेक्स्टमा यस्तो छैन। हिब्रू टेक्स्टमा जुन धन्य भन्ने शब्द छ, यहाँनिर सुरुवात गरेको धन्य भन्ने शब्द छ, हिब्रूमा तीनवटा यो धन्य शब्द चाहिँ नेपालीमा एउटै भए तापनि हिब्रूमा चाहिँ तीनवटा सन्दर्भ, फरक फरक सन्दर्भमा प्रयोग गरिएको शब्द हो। जस्तै धन्यलाई प्रयोग गरेको एउटा शब्द चाहिँ बारुख हो, बारुख। अनि त्यो शब्द हामी विशेष गरी मत्तीको 23:39 पाउँछौँ। खास बारुख शब्द हो मत्ती 23:39, तर नेपालीमा चाहिँ त्यसलाई पनि धन्य भनेरै ट्रान्सलेट गरेको छ। अनि अर्को एउटा शब्द चाहिँ आश्रय भन्ने शब्द छ, त्यसलाई पनि नेपालीमा चाहिँ धन्य भनेरै ट्रान्सलेट गरेको छ। अनि अर्को एउटा शब्द आश्चर्य, त्यसलाई पनि नेपालीमा चाहिँ धन्य भनेरै ट्रान्सलेट गरेको छ, तर यो सन्दर्भ फरक फरक रूपमा बताएको छ। हिब्रू ओरिजिनल बाइबलमा चाहिँ जुन बारुख भन्ने शब्द छ त्यो विशेष गरी परमेश्वरलाई, परमेश्वरको महानता, उहाँको सर्वोच्चता, उहाँको स्तुति, उहाँको गुणगान गाउनलाई प्रयोग गरिएको शब्द हो बारुख भन्ने शब्द चाहिँ, जुन हिब्रू जुन मत्ती 23:39 छ, परमप्रभुको नाउँमा आउने धन्यको नभनुन्जेल, धन्यको नभनुन्जेल तिमीहरूले मलाई देख्ने छैनौ भन्ने शब्द जुन छ त्यसलाई हिब्रूमा बारुख हाबा बिसेम एडोनाई, बारुख शब्द छ। तर यहाँनिर आज हामीले जुन खण्ड पढ्दैछौँ यो चाहिँ बारुख होइन, यो चाहिँ आश्रय भन्ने शब्द हो। अर्थात् यो चाहिँ एउटा खुसी मानिस, त्यो खुसी यो संसारका थोकहरूले, भौतिक थोकहरूले ल्याएको अस्थायी टेम्पोररी खुसीको कुरा गरे होइन, यस्तो खुसी जो चाहिँ भित्रबाट आउने त्यो एउटा खुसी मानिसको विषयमा गरिएको कुरा हो। अनि त्यो एउटा भित्रबाट आनन्दित त्यो खुसी व्यक्तिको चरित्र चाहिँ कस्तो हुन्छ भनिकन हामी पढ्न पाउँछौँ एकमा। अनि त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुष्टहरूको सल्लाहमा हिँड्दैन, नम्बर 1। नम्बर 2, पापीहरूको मार्गमा खडा हुँदैन। नम्बर 3, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। यहाँ तीनवटा कुराहरू छ, एउटा हिँड्ने कुरा छ, दोस्रो कुरो खडा हुने कुरा छ, तेस्रो कुरा चाहिँ बस्ने कुराहरू छ। खडा हुने जुन यहाँ हिँड्ने कुराहरू छ, यहाँनिर दुष्टको सल्लाहमा हिँड्दैन भनेपछि यो व्यक्ति को त? यो परमेश्वरको वचनमा हिँड्ने व्यक्ति हो, दुष्टको अपोजिट। ऊ ईश्वरीय नियम, परमेश्वरको वचन, परमेश्वरको वचनको वरिपरि हिँड्ने व्यक्ति हो। परमेश्वरको वचनले आफ्नो हृदयमा ठुलो ठाउँ पाएको व्यक्ति हो। अनि यस कारणले ऊ हिँडाइमा जहिले पनि क्लियर हुन्छ, उसको गन्तव्यहरूमा ऊ क्लियर हुन्छ, ऊ जहिले पनि परमेश्वरको सल्लाहमा हिँड्छ त्यो व्यक्ति। अनि दोस्रो उसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि पापीहरूको मार्गमा खडा हुने कुराले चाहिँ के देखाउँछ भन्दाखेरि यो उभिने कुरा, अर्थात् सहमति जनाउने कुरा के। यो कतिचोटि यो कम्प्रोमाइज गर्ने स्वभावहरू हुन्छ नि, यतिको चल्छ भइहाल्छ, अरूले खाँदा भइरहेछ मैले खाँदा के भइहाल्छ, अरूले हेर्दा भइरहेछ मैले हेर्दा के हुन्छ र, भइहाल्छ, यतिको चल्छ भन्ने कतिचोटि हामी पनि त्यो नेचर हुन्छ कि। वास्तवमा एउटा परमेश्वरको वचनले ठाउँ पाएको व्यक्तिको स्वभाव त्यस्तो हुँदैन, ऊ त्यस्तो कुराहरूमा खडा हुन सक्दैन। र तेस्रो कुरा चाहिँ ऊ बस्ने कुरा, सङ्गतको कुरा, माहौलको कुरा, ऊ त्यो कुरामा पनि ऊ संवेदनशील बन्छ। को? जसले चाहिँ परमेश्वरको वचन अनुसार चल्छ र धर्मी व्यक्तिको कुरा गरेको छ। अनि त्यसले ल्याउने परिणाम चाहिँ हामी 3 देखि तल पाउँछौँ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। जुन एक पदमा बताएको स्वभाव र 3 पदमा बताएको जुन त्यसको चाहिँ परिणाम छ, त्यो आशिषित हुने कुरा, सफल हुने कुरा, विजय हुने कुरा, यो दुईवटा कुरालाई केले जोडेको रहेछ भन्दाखेरि 2 पदमा परमेश्वरको वचन। त्यो व्यक्ति जो परमेश्वरको व्यवस्थामा खुसी हुन्छ, दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। व्यवस्था भन्दै गर्दा यो वचन लेख्दै गर्दा यति बेला आजको जस्तो 66वटा लिखित बाइबलको पुस्तक थिएन, त्यति बेला लिखित रूपमा चाहिँ व्यवस्था थियो। यस कारणले यहाँ बताएको शब्द व्यवस्था भन्दै गर्दा परमेश्वरको वचनको कुरा गरेको। त्यो परमेश्वरको वचनमा दिनरात लागि पर्ने, परमेश्वरको वचनमा गहिरिने, परमेश्वरको वचनभित्र खोज्ने, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले मलाई के निर्देशन दिन्छ, प्रभुको वचनमा म कसरी हिँड्नुपर्ने हो, कसरी चल्नुपर्ने हो, त्यो कुरामा खोजी गर्ने, एउटा गहिरो गरी हिँड्ने व्यक्तिलाई चाहिँ यहाँनिर एउटा खुसी व्यक्ति, भित्रबाटको त्यो खुसी, त्यो आनन्दित व्यक्ति भनेर यहाँनिर हामी भेट्छौँ। र विशेष गरी त्यो व्यक्तिलाई एउटा सफल व्यक्तिको रूपमा तुलना गरेको छ। परमेश्वरको वचनमा हिँड्ने, परमेश्वरको वचनलाई केन्द्रबिन्दु बनाएर हिँड्ने व्यक्तिलाई नै यहाँ खुसी, सुखी, एउटा सफल व्यक्तिको रूपमा यहाँ चित्रण गरिएको हामी पाउँछौँ। अब यो भन्दै गर्दा आज मैले अलिकति यहाँहरूको बिचमा वचनबाट राख्नु खोजेको कुरा चाहिँ सफलता हो। हामी सबैलाई सफलता मनपर्छ नि। कि यहाँ कोही हुनुहुन्छ मलाई यो सफलता चाहिँ बन्दै मन पर्दैन, म चाहिँ सफल हुन चाहदिनँ, सफलतासँग चाहिँ मलाई चाहिँ पुरा नफरत छ, मेरो जीवनमा चाहिँ सफल नआओस् भन्ने कोही हुनुहुन्छ भने चाहिँ आजको वचन तपाईँहरूको लागि होइन। किनभने आज हामी सफलताको विषयमा हेर्दैछौँ। कोही हुनुहुन्छ? हात उठाउनु यसो, मलाई यो सफलता चाहिँ मनै पर्दैन भने कोही हुनुहुन्छ संसारमा? कसैले हात उठाउनु भएन, यसको मतलब हामी सबैलाई सफलता मनपर्छ।
हामी सबैलाई आशिष मनपर्छ, हामी सबैलाई फलवन्त हुन मनपर्छ, हामी सबैलाई समृद्ध हुन मनपर्छ। संसारमा कोही पनि यस्तो व्यक्ति छैन म चाहिँ गरिब हुन चाहन्छु, म चाहिँ असफल हुन चाहन्छु, म चाहिँ पछाडि पर्न चाहन्छु, त्यस्तो भन्ने व्यक्ति कोही पनि हुँदैन, सायदै हुन्छ होला संसारमा, हुँदैन। राजादेखि माग्नेसम्म जीवनमा अगाडि बढ्न चाहन्छ र राजा आफ्नो शासनकालमा ऊ वैभवशाली हुन चाहन्छ। आफ्नो राज्य घटेर गएको, आफ्नो राज्य सुकेर गएको, आफ्नो राज्यमा चाहिँ त्यो वैभव घटेको चाहँदैन। राजाको कुरा गर्दै गर्दा आज झन्डै झन्डै आजभन्दा 250-300 वर्ष पहिला प्रायः सारा संसारभरि नै राजाहरूले नै शासन गर्थ्यो। अहिले केही सीमित देशहरूमा बाहेक आज सबै देशहरूमा डेमोक्रेसी छ। तर त्यो राजकालमा सबैले आफ्नो वैभव, आफ्नो सिमाना, आफ्नो चाहिँ के भन्छ, आफ्नो पहुँच बढाउन खोज्थे है। यस कारणले राजालाई पनि सफलता मनपर्छ, राजा पनि अगाडि बढ्न चाहन्छ, राजा पनि आफ्नो जीवनकालमा, आफ्नो शासनकालमा, आफ्नो शासन सत्तामा ऊ पनि समृद्ध हुन चाहन्छ, अगाडि बढ्न चाहन्छ। भने एउटा माग्ने पनि, एउटा कटौरा लिएर बस्ने, रोडको छेउमा बस्ने माग्ने पनि हिजो उसले मागेर 100 रुपियाँ कमाएको थियो नि, आज 100 होइन नदेशीभन्दा कम होस् भन्दैन होला सायदै। हिजोभन्दा आज मलाई कसैले थात्ता 500को नोट थात्ता फालेर गइदिएको हुन्थ्यो भन्ने ठान्छ होला। त्यस कारणले सबै मान्छेहरू नि सफल हुन चाहन्छ कि सबै मान्छे समृद्ध हुन चाहन्छ। किन होला यस्तो? यो महत्त्वपूर्ण कुरा छ वास्तवमा। चाहे प्रभु पाएको व्यक्ति होस्, प्रभु नचिनेको व्यक्ति होस्, सबै मान्छेलाई यो सफलता भन्ने मनपर्छ, आशिष मनपर्छ, समृद्ध मनपर्छ, फलवन्त हुन मनपर्छ। किन होला त यो? हामी महत्त्वपूर्ण कुरा यो उत्पत्ति 1 अध्यायमा पाउँछौँ यसको विषयमा। उत्पत्तिको 1 अध्यायको 26 र 27 पदमा जब परमेश्वरले जमिनको भूमिको माटोबाट चाहिँ मानिसलाई सृष्टि गर्नुभयो है, आफ्नै स्वरूप र प्रतिरूपमा परमेश्वरले मानिस बनाउनु भयो। अनि मानिस बनाइसके पछाडि परमेश्वरले दिनुभएको फर्स्ट ब्लेसिङ, पहिलो आशिष, मानिस सृष्टि गरे पछाडि उसले आँखा खोल्दै गर्दा पहिलोचोटि उसले सुनेको कुरा के हो त भन्दाखेरि आशिषको कुरा हो। त्यो चाहिँ 28 पदमा पाउँछौँ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीमा भएका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। परमेश्वरले मानिसलाई सृष्टि गर्दै गर्दै अगाडि बढ्ने कुरा, फलवन्त हुने कुरा, समृद्धि हुने कुरा, यो अगाडि बढ्ने कुराहरू, अधिकार गर्ने कुराहरू, फलवन्त हुने कुराहरू, समृद्ध हुने कुराहरू चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्दै राखिदिनु भएको कारणले नै कोही पनि मानिसहरू चाहिँ पछि पर्न चाहँदैन, कसैलाई पनि असफल हुन मन पर्दैन, कसैलाई पछाडि पर्न मन पर्दैन, सबैलाई समृद्ध, अगाडि बढेको है, फलवन्त भएको नै मनपर्छ। तर यहाँनिर जुन परमेश्वरले मानिसहरूलाई राखिदिनु भएको जुन शक्तिशाली आशिष, अधिकार गर्ने कुरा, विजयको कुरा, समृद्धिको कुरा राखिदिनु भएको थियो, यो कुराहरू अलिक अगाडि आएर हामीले हेऱ्यौँ भने मानिसले जुन दिनसम्म आदम भनेको मानिस अदनको बगैँचामा परमेश्वरको वचनको अधीनभित्र रहे, अदनको बगैँचाभित्र भएको सबै आशिष, त्यहाँ भएको फलवन्त कुराहरू, त्यहाँ भएको सफलतालाई उनीहरूले उपभोग गरे। तर जुन दिन चाहिँ परमेश्वरको वचनबाट फुत्त बाहिर निस्के, परमेश्वरको वचनलाई उनीहरूले तोडी पठाए, परीक्षामा उनीहरू पतन भए, त्यो सँगै चाहिँ परमेश्वरले राखिदिनु भएको यो कुराहरूबाट चाहिँ उनीहरू बाहिर निस्किनु पर्यो। यतिसम्म कि अदनको बगैँचाबाट उनीहरू बाहिर निस्किनु पर्यो र अदनको बगैँचाबाट बाहिर निस्केपछि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अब चाहिँ कठोर मेहनत, परिश्रम, पसिना बगाउने कुराहरू हामी पाउँछौँ। अनि यहीँनिर जुन परमेश्वरले दिएको आशिषको कुरा चाहिँ शैतानले उनीहरूलाई परीक्षामा पारेर त्यो कुराहरू गुमाए। अनि यो कुरालाई हामी लुका 4:6 पदमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर परीक्षाको विषयमा छ। प्रभु येशू ख्रीष्ट यस संसारमा सेवकाईभन्दा पहिला 40 दिन उपवासमा जानुभयो। त्यो उपवासको समयमा चाहिँ शैतानले आएर परीक्षा गरेको घटना हो लुका 4 अध्यायमा। अनि शैतानले त्यहाँनिर बताएको शब्द साह्रै महत्त्वपूर्ण छ। शैतानले के भन्छ? संसारका सारा वैभव, सारा है वैभवशाली कुराहरू देखाए र भने, तपाईँले मलाई निहुरेर दण्डवत गर्नुभयो भने चाहिँ नि यो सबै थोक चाहिँ म तपाईँलाई दिन्छु, किनभने यो सबै कुरा चाहिँ मलाई सुम्पिएको छ, मलाई सुम्पिएको छ। शैतानले दाबी गर्दैछ ती सबै कुराहरू। वास्तवमा त्यो कुराहरू चाहिँ मानिसले दिएको थियो। कसले सुम्पियो त शैतानलाई भन्दाखेरि, किन प्रभु येशूलाई यो मलाई सुम्पिएको छ भनेर दाबी गर्दैछ भन्दाखेरि, आदम र हव्वाले मानिसलाई दिएको त्यो थोकहरू चाहिँ लगेर शैतानलाई सुम्पिए। यस कारणले शैतानले यहाँ दाबी गर्छ यो मलाई सुम्पेको छ। तर प्रभुलाई महिमा होस्, प्रभु येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गरिकन, मूल्य तिरिकन त्यो प्रभुले राखिदिनु भएको त्यो आशिष, त्यो सफलता, त्यो समृद्धि, त्यो विजय, त्यो छुटकाराको कुराहरू उहाँले हाम्रो जीवनमा फर्काएर ल्याउनु भएको छ। यस कारणले ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको विजय सम्भव छ, सफलता सम्भव छ, छुटकारा सम्भव छ। तपाईँ र म सफल हुन सम्भव छ। तर यो भन्दै गर्दा कस्तो सफलता हो त? परमेश्वरको वचनले हामीलाई दिन खोज्नु भएको कस्तो सफलता हो, कस्तो आशिष हो, कुन सफलताको कुरा गरे हो? हामी धेरैचोटि सफलता भन्न साथ एउटा देखिने सफलता, एउटा संसारले परिभाषित गरेको सफलता छ, हाइफाई होइन, अझ अलिक लग्जरियस लाइफ, जोसँग यस संसारको सबै थोकहरूको भरिपूर्णता छ है, ब्याङ्क ब्यालेन्स, घर, गाडी, बङ्गला है, सबै कुराहरू भरिपूर्ण भएको। कतिचोटि हामी अनि सेलिब्रेटीहरूलाई देख्छौँ, सबै संसारको भोग विलासहरू उपभोग गरेको छ, यही मान्छे पो हो कि क्या हो सफल? हामी त्यस्तो ठान्छौँ नि कतिचोटि, यही मान्छे चाहिँ रहेछ हो सफल, हामी त कस्तो पछाडि परेको जस्तो, मसँग त यो पनि छैन, त्यो पनि छैन, अनि भित्रै हामी कतिचोटि अशान्ति बन्छौँ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नि, परमेश्वरको वचनले भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, संसारका सारा थोक प्राप्त गरेर पनि उसले आफ्नो आत्मा गुमाउँछ भने उसलाई के लाभ, के फाइदा भयो उसलाई? यस कारणले परमेश्वरको वचनले हामीलाई भन्न खोज्नु भएको, दिन खोज्नु भएको पहिलो सफलता चाहिँ आत्मिक सफलता हो, आत्मिक उन्नति हो। यो बाहिरी टेम्पोररी कुराहरू जो आज छ भोलि नहुन सक्छ, आज नभएको भोलि हुन सक्छ र आज भएको कुराहरू भोलि नहुन सक्छ। हाम्रो आनन्द, हाम्रो खुसी त्यो कुराहरूमा अल्झिएको, त्यो कुरामा अडिएको प्रभुले चाहनुहुन्न। यसकारण प्रभुले हामीलाई दिन खोज्नु भएको उन्नति चाहिँ टेम्पोररी होइन, पर्मानेन्ट। अनि त्यो चाहिँ परमेश्वरको वचनभित्रबाट उहाँले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ, बाहिर चोर बाटोबाट होइन। यस कारणले मत्ती 6:33 प्रभुले के भन्नुभयो भन्दाखेरि, पहिला परमेश्वरको धार्मिकता र राज्यलाई खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। आमेन। कतिचोटि हामी चाहिँ कस्तो बिहेभ गर्छौँ भने, पहिला मलाई सबै थोक थपिनुपर्छ अनि म चाहिँ परमेश्वरको धार्मिकता र राज्यलाई खोजी गर्छु भन्ने जस्तो होइन। त्यो चाहिँ उल्टो तरिका भयो। सुल्टो तरिका चाहिँ पहिला परमेश्वरको धार्मिकता राज्य खोज्यो, धार्मिकता, परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य भन्दै गर्छ। यो चाहिँ माथिका कुराहरू, अलौकिक कुराहरू, आत्मिक कुराहरू खोजी गर्ने कुरालाई चाहिँ परमेश्वरको वचनले पहिलो स्थानमा राख्दछ। अनि यो संसारबाट आउने कुराहरू जो छ त्यो चाहिँ सेकेन्डरी हो, त्यो चाहिँ दोस्रो प्राथमिकता हो। तर प्राथमिक रूपमा हामी चाहिँ आत्मामा आत्मिक उन्नति, आत्मामा बढेको, आत्मामा विजयी भएको, आत्मामा हुर्किएको, परिपक्व भएको त्यो इच्छा चाहिँ परमेश्वरको, जुन कुरा चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ, त्यो चाहिँ बाहिरबाट पाउँदैनौँ। यस कारण परमेश्वरले हाम्रो जीवनमा ल्याउनु खोज्नुभएको जुन सफलता हो त्यो चाहिँ आत्मिक सफलता हो। आज हामी कस्तो सफलता खोज्दैछौँ? यस संसारले खोजेको जस्तो सफलता या परमेश्वरको इच्छा अनुसारको सफलता? हुनसक्छ एउटा व्यक्तिसँग सबै थोक हुनसक्छ, उसँग संसारको सबै ब्रान्डेड कुराहरूलाई उसले उपभोग गरेको हुनसक्छ, राम्रो कपडा, राम्रो ब्रान्डेड जुत्ता, महँगो महँगो गाडी है, सबै थोकहरू संसारका भएभरको सबै थोकहरू उसले उपभोग गरिरहेको हुनसक्छ। उसँग ब्याङ्क ब्यालेन्स हुनसक्छ प्रशस्त, उसँग राम्रो इन्कम सोर्स हुनसक्छ, उसँग संसारका मानिसहरूले एउटा मान्छेलाई चाहिने जति सबै थोकहरू उसँग हुनसक्छ। तर पापले चाहिँ उसलाई घाँटी अठ्याएर राखेको छ, व्यभिचारले उसलाई थिचेर राखेको छ, अधर्म अशुद्ध कुराहरूले उसलाई बाँधेर राखेको छ भने परमेश्वरको नजरमा, स्वर्गको नजरमा त्यो सफल व्यक्ति होइन। त्यो परमेश्वरको नजरमा असफल र गरिब छोराछोरी हो। यदि तपाईँ हामी आज त्यो किसिमको सफलताहरू खोज्दैछौँ, त्यतातिर हाम्रो मनहरू लाउँदैछौँ, संसारको थोकलाई नै प्राप्त गर्ने कुरालाई प्राथमिकतामा चाहिँ राखेका छौँ भने परमेश्वरले हामीलाई दिनुभएको, दिन खोज्नुभएको, हाम्रो जीवनमा ल्याउन चाहनुभएको सफलता त्यो किसिमको होइन, त्यो क्षणिक छन् त्यो चाहिँ। र परमेश्वरले हामीलाई ल्याउन खोज्नुभएको सफलता चाहिँ आत्मिक सफलता हो। अनि हुनसक्छ एउटा मान्छे जोसँग प्रशस्त नहुन सक्छ संसारको धन दौलत, उसँग ऊ गरिब हुनसक्छ, उसँग संसारको सबै थोकहरू उपभोग गर्न सक्ने उसको त्यो पहुँच नहुन सक्छ। तर एउटा व्यक्ति उसले पापलाई जितेको छ। हामी यस संसारको सबै थोकहरू परिपूर्णताबाट जाँदैनौँ। अनि कुनै मान्छे एउटा रेस्टुरेन्टमा गएर राम्रो खाना खाउँ भन्दा पनि 10 चोटि सोच्नुपर्ने हुनसक्छ उसको जीवन। ऊ प्रत्येक दिनको छाकको लागि सङ्घर्ष गरिरहेको हुनसक्छ। तर उसले पापलाई जितेको छ भने नि, पापलाई चाहिँ खुट्टामुनि कुल्चेर राखेको छ भने स्वर्गको नजरमा त्यो चाहिँ सफल व्यक्ति हो, त्यो धनी व्यक्ति हो। उसले व्यभिचारको कुरालाई जितेको छ, उसले घमण्ड, अहङ्कार, छल छाम, रिस, बदला, प्रतिशोध, घृणा, जुन परमेश्वरको वचनको विपरीत कुराहरू छ, प्रभुलाई महिमा नदिने कुराहरू छ, यस्तो कुराहरूलाई चाहिँ उसले जितेको छ, यस्तो कुराहरूलाई चाहिँ उसले तल राखेको छ भने नि उसँग संसारको थोक सबै नहुनु, सबै कुराहरू नहुँदै गर्दा पनि स्वर्गको नजरमा चाहिँ ऊ सफल व्यक्ति हो, ऊ धनी व्यक्ति हो। त्यस कारणले कस्तो सफलताको खोजी गर्दैछौँ तपाईँहरू मैले संसारमा?
परमेश्वरले दिन खोज्नुभएको सफलता या संसारले देख्न चाहेको सफलता। प्रभुले यो भन्दै गर्दा हामीले वचनमा देख्छौँ, प्रभुले हाम्रो जीवनमा सबै थोकहरू दिने प्रतिज्ञा गर्नुभएको छ, हाम्रो जीवनमा जुटाउने प्रतिज्ञा गर्नुभएको छ, हाम्रो आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर त्यो चाहिँ सबै परमेश्वरको वचनको बाटोबाट भएर ल्याउन चाहनुहुन्छ। यो भजन 1 अध्यायमा त्यही कुरा हो, 2 पदले बताएको चाहिँ हामीलाई प्रभुले दिन चाहेको सबै कुराहरूको की चाबी चाहिँ नि परमेश्वरको वचन हो। परमेश्वरको वचनभित्र उहाँले हाम्रो लागि शक्तिशाली प्रतिज्ञाहरू गर्नुभएको छ। हाम्रो जीवनमा उहाँले हामी उहाँको छोराछोरीहरू रोग बिराम, गरिबी, खाँचो, अभावले छटपटेको उहाँ चाहनुहुन्न। हामीलाई सफलता दिन चाहनुहुन्छ। सफलता परमेश्वरको योजना हो, परमेश्वरको उद्देश्य हो। यस संसारको थोकहरूलाई उपभोग गर्न दिन प्रभु इच्छुक हुनुहुन्छ। यो हामी बाइबलको परमेश्वरको वचनभित्र पाउँछौँ। यर्मिया 29:11 भित्र प्रभुको वचनको एउटा शक्तिशाली प्रतिज्ञा हामी भेटाउँछौँ। मैले जुन योजना तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। त्यो योजनाभित्र परमेश्वरले हाम्रो आशिष, हाम्रो सफलता, हाम्रो भविष्य सबै कुराहरू राखिदिनु भएको छ। यसकारणले परमेश्वरमाथि भरोसा गर्ने उहाँको छोराछोरीहरूले सफलता खोज्दै गर्दा हामी जहिले पनि परमेश्वरको वचनभित्र खोज्न जरुरी छ। वचनभित्र राखिदिनु भएको छ। परमेश्वरको वचनको प्रतिज्ञाभित्र तपाईँ र मेरो सफलता, आशिषको कुराहरू राखिदिनु भएको छ। 16:3 यसरी भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। हामीले गर्ने चाहे काम होस्, सेवकाई होस्, हामी यस पृथ्वीमा गर्ने व्यवहार, व्यवसाय, जुनसुकै कुरा पनि जब हामी प्रभुलाई सुम्पिन्छौँ अनि प्रभुले त्यहाँ सफलताको प्रतिज्ञा गर्नुभएको छ। यस कारणले हामीले गर्ने हरेक कुराहरू हामी वचनभित्र खोज्न जरुरी छ। वचनभित्र हामी बुद्धिका कुरा भेटाउँछौँ, आइडिया भेटाउँछौँ, तरिका भेटाउँछौँ। परमेश्वरले सबै कुराहरू चाहिँ आफ्नो छोराछोरीलाई वचनद्वारा सिकाउनु भएको छ। जब हामी खोज्छौँ अनि चाहिँ भेटाउँछौँ। अनि हामी कतिचोटि परमेश्वरको वचनमा खोज्ने कुरा, मनन गर्ने कुरा, गहिरिने कुरा हामी व्यवस्था गरी पठाउँछौँ अनि हाम्रो आफ्नै योजना, आफ्नै रणनीति, आफ्नै बुद्धि लाएर अगाडि बढ्न खोज्छौँ। तर परमेश्वरको वचनभित्र चाहिँ हाम्रो लागि हरेक कुरा उहाँले साँचेर राखिदिनु भएको छ। यहाँ 22:4 म एकचोटि यहाँहरूको बिचमा पढ्न चाहन्छु। यो हितोपदेश 22:4 यसरी भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान, जीवन ल्याउँछ। आमेन। परमेश्वरको वचनभित्र चाहिँ धन ल्याउने कुरा छ। मान सम्मान कसलाई मन पर्दैन र? धन कसलाई मन पर्दैन? जीवन ल्याउने कुराहरू छ। तर त्यसको लागि परमेश्वरले यहाँ भन्नुभएको कुरा के भन्दाखेरि नम्रता र परमप्रभुको भय। परमप्रभुको भय मान्ने व्यक्तिले हतपत दुष्कर्म गर्दैन, गलत कुराहरूतिर आफ्नो कदम उचाल्दैन, उसले गलत बाटो अपनाउँदैन। यसकारणले परमेश्वरको वचनलाई केन्द्रित बनाएको जीवनमा चाहिँ परमेश्वरले उहाँले चाहनुभएको आशिषहरू ल्याउन हाम्रो जीवनमा उहाँ इच्छुक हुनुहुन्छ। त्यसको लागि चाहिँ उहाँले हामीलाई एउटै कुरामा फोकस गराउनुहुन्छ कि परमेश्वरको वचनभित्र खोजेको उहाँले चाहनुहुन्छ। आमेन। कहाँ खोज्दैछौँ हामीले हाम्रो सफलता? हामीले परमेश्वरको वचनबाट परमेश्वरले दिने सफलताको बारेमा जानेनौँ भने चाहिँ अनि हामी कतिचोटि संसारकै तरिकाले हामी सफल हुने कुराहरू खोज्छौँ। अनि संसारको तरिकाबाट बढ्दै गर्दा हामी इफोर्ट लाउँछौँ, बल शक्ति तागत लाउँछौँ है। अनि जब हामी आफ्नो बुद्धि, बल शक्ति तागत लाउँछौँ, परमेश्वरको वचनको प्रतिज्ञाभित्र भएको शक्तिशाली कुराहरू, हजारौँ प्रतिज्ञाहरू छ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको बाचा है। रोमी 8:32 तपाईँले पढ्नुभयो नि, जसले हाम्रो लागि एकलौते पुत्र बाँकी राख्नु भएन, उहाँले आफ्नो पुत्रसँग तिमीलाई सबै थोक दिनुहुन्न र भन्छ। उहाँले आफ्नो पुत्र हामी जस्तो दुष्ट अयोग्य मानिसहरूको लागि दिनुभयो भनेदेखि उहाँले हामीले चाहेको हरेक कुराहरू दिन उहाँ इच्छा गर्नुहुन्छ। तर हामीले जहिले पनि परमेश्वरको वचनको बाटो भित्रबाट उहाँ प्राप्त गरेको चाहनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनभित्र खोज्ने कुरा, प्रतिज्ञामा खोज्ने कुरा, प्रतिज्ञालाई दाबी गर्ने कुरा, प्रतिज्ञाहरू परमेश्वरको वचनले मेरो लागि के साँचेर राख्नुभएको छ, परमेश्वरको वचनले मेरो लागि के कुराहरू राखिदिनु भएको छ भन्ने कुरामा हामी खोज्दैनौँ, व्यवस्था गर्छौँ, मतलबै गर्दैनौँ भने चाहिँ प्रभुले राखिदिनु भएको सफलताहरू हामी सजिलै पाउन सक्दैनौँ। यस कारणले हामी प्रभुको वचनतिर हामीले पाउने आशिष, विजय, छुटकारा, सफलता जे पनि प्रभुको वचनभित्र खोज्न जरुरी छ। नत्र भने चाहिँ हामी संसारको तरिकाले खोज्न थाल्छौँ अनि बल शक्ति तागत लाउँछौँ। मानिसको बल शक्ति तागतले चाहिँ इस्माइल जन्मिन्छ। प्रभुको इच्छा चाहिँ इस्माइल होइन, इसहाक हो। किन इस्माइल र इसहाकको कुरा? हामीलाई थाहा छ अब्राहमको कुरा। अब्राहमलाई परमेश्वरले यस्तो शक्तिशाली, यस्तो आशिषले भरिएको एउटा प्रतिज्ञा गर्नुभएको थियो, बाचा गर्नुभएको थियो। 76 वर्ष, 75 वर्षको उमेरमा बोलाउनु भयो, त आफ्नो कुल घर घरबाट निस्केर आइज, म तँलाई जाति जातिको पिता बनाउनेछु, तँलाई म आशिष दिनेछु, तँलाई यति सन्तान दिनेछु कि कसैले समुद्रको बालुवा गन्न सक्छन्, तेरो छोराछोरी गन्न सक्नेछ, आकाशको तारा गन्न सक्नेछन्, तेरो छोराछोरी गर्नेछ।
म तँलाई आशिष दिन्छु भन्दै त्यो भनेर बाचा गरेपछि सट्टै निस्क्यो। अनि त्यसै गरी परमेश्वरको यस्तो शक्तिशाली प्रतिज्ञा थियो ऊभित्र, परमेश्वरले राखिदिएको यस्तो आशिष भविष्यको कुराहरू थियो उसँग। अनि दिन बित्दै बित्दै जाँदा है परमेश्वरले बिर्सिनु भयो क्या हो, तालु खुइलिसक्यो, दाँत झरिसक्यो, है अब त सम्भव छैन, आफै मेहनत गर्नु पर्यो भनेर त्यसपछि साराको अनुमतिमा आफ्नो नोकर्नी हागरसँगको सम्बन्धद्वारा चाहिँ को जन्मियो? इस्माइल जन्मियो। र इस्माइल परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा चाहिँ इसहाक हो। इसहाक भनेको चाहिँ लाउटर, he will laughter अथवा हाँस्छ, ऊ हाँस्छ, ऊ खुसी हुनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ खुसी, आनन्द, भित्रबाटको त्यो जोय, त्यो खुसी थियो। तर उनीहरूले मेहनत गरेर के जन्माए? इस्माइल जन्माए। इस्माइल जन्मेपछि के भयो त? परिवारमा द्वन्द्व सुरु भयो, मनमुटाव सुरु भयो, सँगै रहन सक्ने वातावरणै भएन। साराको नोकर्नी इस्माइल, त्यसपछि त्यहाँ द्वन्द्व सुरु भयो। अनि एक दिन यस्तो दिन आयो कि अब्राहमले आफ्नो पहिलो सन्तान आफ्नो घरबाट निकालेर पठाउनु भयो। एउटा पिताको लागि आफ्नो छोरालाई घरबाट निकालेर पठाउन खुसी हुन्छ? निश्चित रूपमा हुँदैन। हो, यो सबै बेखुसी, अशान्ति, द्वन्द्व, मनमुटाव कहाँबाट सुरु भयो? इस्माइलबाट। यस कारणले हामी पनि कतिचोटि नि हाम्रो बल बुद्धि परमेश्वरको वचनभन्दा बाहिर निक्लेर परमेश्वरको वचनको प्रतिज्ञामा प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञाहरू खोज्नुको सट्टा परमेश्वरको वचनभन्दा बाहिर निक्लेर हामी कतिचोटि हाम्रो इफोर्ट लाउँछौँ अनि हाम्रो जीवनमा इस्माइल जन्माइ पठाउँछौँ अनि अशान्ति, मनमुटाव, द्वन्द्व, झगडा त्यहाँ सुरु हुन्छ। त्यसकारण प्रभुले हामीलाई दिन खोज्नु भएको आशिष चाहिँ इसहाक हो, खुसी हो, आनन्द हो। के तपाईँ खुसी हुन चाहनुहुन्छ? के रमाउन चाहनुहुन्छ? तपाईँ सफल हुन चाहनुहुन्छ? चाहनुहुन्न? एक दुईजना मात्रै चाहनुहुँदो रहेछ। चाहनुहुन्छ तपाईँहरू? त्यसो हो भने परमेश्वरले हाम्रो लागि वचनमा धेरै कुरा साँचेर राख्नुभएको छ। हामी वचनभित्र खोज्न जरुरी छ भन्नु र एक अध्यायले बताएको कुरा यही नै हो। जसले दिनरात परमेश्वरको वचन मनन गर्छ, परमेश्वरको वचनभित्र खोज्छ, परमेश्वरको वचनले भनेअनुसार चल्छ, परमेश्वरको वचनलाई केन्द्रबिन्दु बनाएर ऊ चल्छ, उसको परिवारमा सफलता आउँछ, उसको व्यक्तिगत जीवनमा सफलता आउँछ, उसको आत्मिक जीवनमा सफलता आउँछ। यस कारणले आज हामी कहाँ खोज्दैौँ? आफैले आफैलाई प्रश्न गरौँ। यदि परमेश्वरको वचनभित्र तपाईँ र म खोज्दैछौँ, परमेश्वरको वचनले भनेअनुसार हामी चल्दैछौँ, गर्दैछौँ भने तपाईँ र म सफल हुन सम्भव छ। आमेन। आजको वचनद्वारा प्रभुले हामी सबैलाई प्रशस्त आशिष दिउन्। आजको वचनलाई म यहीँ राख्छु र रहल समय म गुरुबालाई दिन्छु। धन्यवाद। जय मसीह।